पैसा भनेको कुरामा
र दर्शकबिन, यहाँ आज आँखाको फ्री क्याम्प पनि राखिएको थियो। कलकत्ता डाक्टरहरूद्वारा आँखाको क्याम्प पनि राखेको। स्टाफहरूको विरोध गर्दै नारीहरू, चिया श्रमिकहरू यसरी उहाँहरू बाहिर निक्लिनुपर्छ भन्ने नारा लगाइरहेछ। यत्रो दिनसम्म स्टाफहरू यहाँ लंगभिउ चियाबारीको अनसनमा आएन र अहिले सबैजना स्टाफहरू भित्र पसेकोले गर्दाखेरि उहाँहरू एकदम आक्रोशित भइरहेछ। दर्शकबिन, हजुरहरूले देखिरहनु भएको छ सीता प्रसाद लगत टाइम्स यो लंगभिउ चियाबारीबाट। र यत्रो दिनसम्म यो अनसन चल्दा आज 34औं दिनको अनसनमा पनि नआउँदा, स्टाफहरू नआउँदा आज पैसा ल्याएको खबर साथमा पाउन साथमा उहाँहरू यसरी आउँदाखेरि यसरी रिसाइरहनु भएको छ। हजुरले देखाइरहनु भएको छ लंगभिउ चियाबारीको श्रमिकहरू यसरी आक्रोशित भइरहेछ। उहाँहरू बाहिर निक्लिनुपर्छ, सुपर स्टाफहरू बाहिर निक्लिनुपर्छ भन्ने उहाँहरूले एकदमै जिद गरिरहेछ। हजुरहरूले देखिरहनु भएको छ। र यसरी आजको दिनमा स्टाफहरू यसरी अफिसमा आउँदाखेरि पैसा ल्याएको खबर सुन्नु बित्तिकै उहाँहरू आउँदाखेरि यसरी श्रमिकहरू रिसाइरहेका छन् स्टाफहरूमाथि। र हजुरहरूले देखिरहनु भएको छ, कराइरहनु भएको छ।
त्यो पैसा बाँड्ने भित्र कोही पस्नु पाउँदैन। पैसा छैन, हामी विरोध गर्छौँ।
ए उहाँहरूले भन्नुभएको चाहिँ श्रमिकहरूको भनाइ चाहिँ उहाँ जो पैसा बाँडिरहेछ भित्र त्यो बडा बाबुहरूले बाँड्छ, स्टाफहरू नपसोस् भन्ने चाहिँ उहाँहरूको माग रहेछ। हजुरले सुन्नुभयो अहिले यहाँ भर्खरै श्रमिकबाट।
स्वाभिमानी श्रमिक जिन्दाबाद। घोडा
34औं दिनको 34 डेजको अनसन पछि यसरी उहाँहरूको जित भएपछि, श्रमिकहरूको जित भएपछि आज धेरै नै हर्षित भइरहेछ। दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको छ लंगभिउ चियाबारीबाट सिधा प्रसारण लगायत टाइम्स मार्फत र हजुरहरूले देखिरहनु भएको छ अहिले श्रमिकहरूले जब यस लंगभिउ चियाबारीको प्रबन्धक ए के सिंह जो भागेको थियो उहाँले आज पैसा लिएर आएपछि श्रमिकहरूमा खुसीको लहर छाएको छ भने केही छन् यहाँ स्टाफहरूभित्र पैसा बाँड्ने ठाउँ पसेकोले गर्दाखेरि उहाँहरू एकैछिन रिसाएका पनि थिए, तर अहिले सबैजना बाहिर निकालेले गर्दा शान्ति भएर शान्ति नारा लगाइरहनु भएको छ। श्रमिकहरूको जित, यो अनसनको जित भएको खुसीमा उहाँहरूले यसरी खुसी मनाइरहनु भएको छ। हजुर देखिरहनु भएको छ खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभिउ चियाबारीको सिधा प्रसारण लगायत टाइम्स मार्फत आज 34औं दिन पनि अनसन कन्टिन्यू नै थियो यहाँ लंगभिउ चियाबारीमा, किनभने श्रमिकहरूले 15-16%को बोनस पाए तापनि स्टाफ सब स्टाफहरूले पाएको थिएन र आज यहाँ बगानका प्रबन्धक ए के सिंहले आज क्यास पैसा नै लिएर आएकोले गर्दा उहाँहरू धेरै नै हर्षित छ। हजुरहरूले देखिरहनु भएको छ यो लंगभिउ चियाबारीको कार्यालय अगाडि श्रमिकहरूको जुन अनसन स्थल थियो आज धेरै नै श्रमिकहरू पनि भेला भएका छन्, धेरैभन्दा धेरै श्रमिकहरू भेला भएर।
आज श्रमिकहरूको है जित भइरहेछ र यहाँ खुसीको लहर छाइरहेछ, के भन्न चाहनुहुन्छ?
अब यहाँ त श्रमिकहरू यति साह्रो खुसी छ कि यो चाहिँ श्रमिक सङ्गठनको एउटा एकदम ठुलो जित हो।
मालिकले घोडा टेक्यो।
यो चाहिँ हामीले चाहिँ हाम्रो जुन श्रमिक मालिक छ गोविन्दगढ, त्यसलाई चाहिँ हाम्रो जति पनि श्रमिक छ, श्रमिकले घोडा टेकाएको खुसीमा चाहिँ आज हामी यस्तो नारा जुलुस गर्दैछौँ कि आज हामी सबै श्रमिक पनि खुसी छ, 16% बोनस हातमा लिएर आएको छ होइन। त्यसमा हामी कुनै हाम्रो श्रमिक एकदमै खुसी छ र अब चाहिँ जति पनि 27वटा चिया बगानहरू छ, अब हक र अधिकारको लागि यसरी लड्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि यहाँबाट सुझाव छ।
र अहिले भर्खरै यहाँ मान्छे मेयरको स्टाफहरूको त भित्र होइन, श्रमिकहरू रिसाउनु भयो नि।
त्यसको कारण चाहिँ के हो भने अस्ति त्यत्रो अनसन हुन्जेलसम्म चाहिँ कोही पनि देखा सकेन। पैसा भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ कि पैसाको मुख चाहिँ रातो हुन्छ भनेको चाहिँ यो रहेछ। जस्तो पैसा भन्ने बित्तिकै यिनीहरू यस्तो साह्रो हुम्केर आयो कि जसमा कि यिनीहरूले के नै ल्याएको जस्तो गरेर क्या। अब त्यो अनसन लडाइँ, हाम्रो जुन अनसन जुन छ, अनसन थियो, लडाइँ थियो होइन, त्यो लडाइँमा साथ दिएन। पैसा भन्दा चाहिँ यिनीहरू पहिल्यै अग्रसर हुन्छ। यो त अब राम्रो कुरो होइन नि त। यो त यिनीहरूकोमा चाहिँ यो देखेको यिनीहरू पैसा भनेपछि मरिमेटी रहेछ। यिनीहरू हक र अधिकार चाहिँ नचाहिने खालको मान्छेहरू रहेछ यिनीहरू चाहिँ।
भनेपछि यत्रो दिनको अनसनमा स्टाफहरूले भाग लिएन,
कोही भाग लिएन। पैसा भन्दाखेरि चाहिँ यस्तो हाम फालेर आयो कि अहिले सायद हामीलाई पनि थाहा थिएन कि पैसा ल्याउँछ भनेर, तर यिनीहरूलाई पहिला त इन्फर्मेसन भएको रहेछ कि यति बेलाको मान्छे आयो, आमा सकै पऱ्यो हामी त। अब पैसा भनेपछि यस्तो हुँदो रहेछ मान्छे।
त्यही कारण श्रमिकहरू श्रमिक चेलीबेटीहरू रिसाउनु भएको।
त्यही भएर हाम्रो श्रमिकहरू चाहिँ रिसाएको कारण चाहिँ यही हो। किन चाहिँ अझै अनसन हुँदा अनसन एक दिन पनि देखा परेन, अहिले पैसा भन्दा चाहिँ किन यति साह्रो हाम फालेर आयो भन्ने यसमा चाहिँ हाम्रो श्रमिक रिसाएको।
तपाईँको नाम?
मेरो राजेश राई हो।
र आज स्टाफहरू आएकोले गर्दाखेरि।
बाटो रुङ्नेहरू होसियार, बाटोमा रुनेहरूलाई होसियार, कमान भवन गएर मिटिङ गर्ने होसियार।